ल सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर कस्तो छ, तलका ग्रहहरूमध्ये कुनै पनि ग्यास नभएको ग्रह कुन हो? अप्सनहरू, अप्सन ए छ ए शुक्र ग्रह, बी बृहस्पति ग्रह, सी बुध ग्रह, डी शनि ग्रह। ल यसको सही उत्तर के छ साथीहरू मिलाउँ त। समय स्टार्ट भएछ। हो, यसको सही उत्तर छ सी बुध ग्रह। त्यसै गरी 2 नम्बर प्रश्न छ, विश्वको कुल भूभागको कति प्रतिशत भाग एसिया महादेशले ओगटेछ? अप्सनहरू ए 20.2%, बी 12%, सी 29.92%, डी 16.5%। ल समय स्टार्ट भएको छ। यसको सही उत्तर के छ साथीहरू मिलाउँदा? सही उत्तर यसको रहेछ सी 29.92%। त्यसरी अर्को प्रश्न रहेछ, विश्वको दोस्रो हिमशिखर केटुको उचाइ कति रहेछ? ल अप्सन हेरौँ, ए 8848 metre, B 8586 metre, C 8201 metre या डी 8611 मिटर। ल यसको सही उत्तर के छ साथीहरू मिलाउँ। यसको सही उत्तर रहेछ डी 8611 मिटर। त्यसरी अर्को प्रश्न रहेछ, तलका मध्ये कुन देशको राजधानी, मुद्रा र देशको नाम एउटै रहेको छ? राजधानी, मुद्रा र देशको नाम एउटै रहेछ। अप्सनहरू ए रुस, बी जापान, सी जायर या डी चीन। यसको सही उत्तर रहेछ साथीहरू, हो यसको सही उत्तर रहेछ सी जायर। त्यसै गरी अर्को प्रश्न रहेछ, नेपालको सबभन्दा ठुलो मूर्ति कुन हो? अप्सनहरू ए विश्वरूपा मूर्ति, बी पशुपतिनाथको मूर्ति, सी बुढा नीलकण्ठको मूर्ति या डी कैलाशनाथको मूर्ति। यसको सही उत्तर मिलाउँ साथीहरू, के रहेछ यसको सही उत्तर? यसको सही उत्तर रहेछ सी बुढा नीलकण्ठको मूर्ति। त्यसै गरी अर्को प्रश्न रहेछ, तलका कुन जिल्लाले सबैभन्दा बढी जिल्ला सिमाना जोडिएको छ? तलका कुन जिल्लाले सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको छ? अप्सनहरू A Rasuwa, B Sindhuli, C Arghakhanchi yeah D Dolakha. यसको सही उत्तर रहेछ साथीहरू, यसको सही उत्तर मिलाउँ साथीहरू, यसको सही उत्तर रहेछ बी सिन्धुली। त्यसरी अर्को प्रश्न रहेछ, चैत्र वैशाखलाई वसन्त ऋतु भनिन्छ भने जेठ असारलाई कुन ऋतु भनिन्छ? अप्सन ए छ वर्षा ऋतु, बी शिशिर ऋतु, सी शरद ऋतु या डी ग्रीष्म ऋतु। के छ सही उत्तर यसको साथीहरू मिलाउ त। हो, यसको सही उत्तर रहेछ डी ग्रीष्म ऋतु। त्यसरी अर्को प्रश्न रहेछ, नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई भनिन्छ भने नेपालको कश्मीर कुन जिल्लाको उपनाम हो? ल अप्सन हेरौँ, A Jumla, B Bheri, C Seti, D Surkhet. ल साथीहरू मिलाउँ, यसको राइट आन्सर के रहेछ? यसको राइट आन्सर रहेछ ए जुम्ला। त्यसरी अर्को प्रश्न रहेछ, तारा खसेको पोखरी कुन जिल्लामा पर्दछ? अप्सन रहेछ रामेछाप, बी ताप्लेजुङ, सी भोजपुर या डी सिन्धुपाल्चोक। ल सही उत्तर के छ साथीहरू मिलाउँ, यसको सही उत्तर रहेछ डी सिन्धुपाल्चोक। त्यसै गरी अर्को प्रश्न रहेछ, वैशाख सङ्क्रान्ति पर्व कुन जातिले मनाउने गर्दछ? वैशाख सङ्क्रान्ति है सर। ल ए अप्सन रहेछ A Raute, B Rai, C Darai yeah D Limbu. ल मिलाउँ साथीहरू, यसको सही उत्तर के छ? समय स्टार्ट। ल अन्त भयो समय, यसको सही उत्तर छ सी दराई। त्यसै गरी अर्को प्रश्न रहेछ, मारुनी नाच कुन जातिले नाच्ने गर्दछ? मारुनी नाच। अप्सन हेरौँ, A Magar, B Tharu, C Sherpa, D Limbu. ल अर्को यसको सही उत्तर रहेछ ए मगर। त्यसै गरी अर्को प्रश्न रहेछ 12 नम्बरको, ठाकुर कुन जातिको कुल देवता हो? अप्सन हेरौँ, A Satar, B Majhi, C Danuwar yeah D Limbu. यसको सही उत्तर छ ए सतार। त्यसरी अर्को प्रश्न छ, विवाहमा केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्ने परम्परा कुन जातिमा छ? अप्सन हेरौँ, A Thami, B Dhimal, C Dura, D Limbu.
यसको सही उत्तर रहेछ सी दुरा। त्यसरी अर्को प्रश्न रहेछ, बालक जन्मेपछि कुखुरा काटेर रगतले नुहाइदिने परम्परा कुन जातिमा छ? अप्सनहरू ए दनुवार, बी झाँगड, सी सतार या डी लिम्बू। ल यसो साथीहरू मिलाउँ त यसको सही उत्तर। यसको सही उत्तर रहेछ ए दनुवार। यसरी अर्को प्रश्न रहेछ, नेपालको जानकी मन्दिर कुन शैलीमा बनेको छ? ए पेगोडा शैली, बी स्तूप शैली, सी शिखर शैली या डी मुगल शैली। यो सही उत्तर रहेछ डी मुगल शैली। त्यसरी अर्को प्रश्न रहेछ, विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाइराख्ने डङ्गुवा प्रथा कुन जातिमा छ? अप्सनहरू A Sherpa, B Rajbanshi, C Muslim या डी थारू। ल साथीहरू मिलाउँ, यसको सही उत्तर के रहेछ? हो, यसको सही उत्तर रहेछ बी राजवंशी। त्यसै गरी अर्को प्रश्न रहेछ, तलका चार वेद अन्तर्गत कुन पर्दैन? तलका चार वेद अन्तर्गत कुन पर्दैन? A Rigveda, B Yajurveda, C Ayurveda yeah D Atharvaveda. कुन पर्दैन? ल यसको सही उत्तर रहेछ सी आयुर्वेद पर्दैन, बाँकी चाहिँ यो चार वेद अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेछ, तलका चार युगको सही क्रम कुन हो? चार युगको ए त्रेता, द्वापर, सत्ययुग, कलियुग, बी द्वापर, त्रेता, सतयुग, कलियुग, सी सतयुग, त्रेता, द्वापर, कलियुग या डी द्वापर, त्रेता, सतयुग, कलियुग। यसको सही उत्तर के छ? कुन क्रम सही हो? हो सी सतयुग, त्रेता, द्वापर, कलियुग। ल अर्को प्रश्न रहेछ त्यसै गरी, शिवको धनुलाई पिनाक भनिन्छ भने रामचन्द्रको धनुलाई के भनिन्छ? ल अप्सन हेरौँ, A Gandiv, B Vijay, C Ajagava yeah D Sarang. ल सही उत्तर के छ यसको साथीहरू मिलाउँ त। यसको सही उत्तर छ सी अजगव। यसरी अर्को प्रश्न रहेछ, तलका मध्ये समुद्रको गहराई नाप्ने एकाइ कुन हो? अप्सन हेरौँ, A joule, B ampere, C Richter yeah D fathom. यसको सही उत्तर रहेछ साथीहरू, यसको सही उत्तर के छ? यसको सही उत्तर छ डी फेदम। त्यसरी अर्को प्रश्न छ, तलका मध्ये कुन एकाइ कुनै पनि वस्तुको पातलोपना नाप्न प्रयोग गरिन्छ? अप्सन हेरौँ, A joule, B micron, C Richter, D curie. कुनै पनि वस्तुको पातलोपना नाप्ने प्रयोग गरिन्छ। ए बी चाहिँ माइक्रोन हो, माइक्रोन सही उत्तर छ यसको। त्यसै गरी अर्को प्रश्न रहेछ, तलका मध्ये कुन कम्प्युटरको स्टोरेज डिभाइस अन्तर्गत पर्दैन? पर्दैन है। A byte, B GB, C KB, D IP. कुन पर्दैन? यसको सही उत्तर रहेछ डी आइपी चाहिँ पर्दैन। त्यसरी अर्को प्रश्न छ, कागतीमा कुन तत्त्व पाइन्छ? A tannin, B casein, C citric acid, A D nicotine. यसको सही उत्तर रहेछ सी साइट्रिक एसिड। त्यसरी अर्को प्रश्न रहेछ, मौरी पालन अध्ययन गर्ने शास्त्रलाई एपिकल्चर भनिन्छ भने रेशम खेती अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको अप्सन रहेछ ceramics, B acoustic, C chronology, D sericulture. यसको सही उत्तर रहेछ, डी सेरिकल्चर। त्यसरी अर्को प्रश्न रहेछ, अँध्यारोदेखि लाग्ने डरलाई के भनिन्छ? A hydrophobia, B nycto, C pyrophobia yeah D ल्याट्रोफोबिया। ल टाइम स्टार्ट भएको छ साथीहरू, यसको मिलाउँ त कुन छ?
यसको आन्सर छ बी नाइटो। ल अर्को प्रश्न रहेछ, डायनासोरको उत्पत्ति कुन कालखण्डमा भएको मानिन्छ? अप्सन हेरौँ, नवजीव, बी मध्यजीव, सी आद्यजीव, डी पुराजीव। यसको सही उत्तर रहेछ बी। त्यसैगरी अर्को प्रश्न रहेछ, उपग्रहहरूमा चन्द्रमा कतिौँ ठुलो उपग्रह हो? अप्सन हेरौँ, ए तेस्रो, बी चौथो, सी पाँचौँ या डी छैठौँ। यसको सही उत्तर रहेछ सी पाँचौँ। त्यसरी अर्को प्रश्न रहेछ, कुन महादेशलाई नयाँ संसार नामले चिनिन्छ? A Asia, B Europe, C Uttar America या डी अफ्रिका। नयाँ संसार भनेर पनि चिनिन्छ यो महादेश अन्तर्गत कुन महादेशको नाम हो? ल सी उत्तर अमेरिकालाई नयाँ संसार नामले चिनिन्छ। त्यसरी अर्को प्रश्न छ, विश्वको सबभन्दा ठुलो सागर कुन हो? A Caribbean, B South China, C भूमध्य या डी मेक्सिको खाडी। विश्वको है साथीहरू, विश्वको सबभन्दा ठुलो सागर। यसको सही उत्तर छ बी साउथ चाइना। त्यसरी अर्को प्रश्न रहेछ, कुन महासागर त्रिभुज आकारमा रहेको छ? ल अप्सनहरू ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर या डी सुमेरु महासागर। ल यसको सही उत्तर के छ साथीहरू मिलाउँ त। यसको सही उत्तर रहेछ ए प्रशान्त महासागर। त्यसरी अर्को प्रश्न रहेछ, पानामा नहरले उत्तर र दक्षिण अमेरिकालाई जोडेको छन् भने डेक नहरले कुन कुन महादेशलाई जोडेको छ? अप्सनहरू युरोप र एसियालाई, अन्टार्क्टिका र दक्षिण अमेरिकालाई, अफ्रिका र उत्तर अमेरिकालाई या डी एसिया र अफ्रिकालाई। डेक नहरले कुन कुन महादेशलाई जोडेको छ? यसको सही उत्तर छ अन्टार्क्टिका र दक्षिण अमेरिकालाई जोडेको छ। त्यसैगरी अर्को प्रश्न छ, सूर्यले सौर्यमण्डलको कति प्रतिशत ओगटेको छ? सौर्यमण्डलको कति प्रतिशत ओगटेको छ? ए 99.8%, बी 85%, सी 91.92% या डी 89%। यसको सही उत्तर छ ए 99.8%।